प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणालाई लिएर शनिबार एमाले अध्यक्ष केपी ओलीको निवास छिरे। उनले त्यही झण्डै 3 घण्टा समय बिताए, तर यो छलफल किन र केका लागि भयो भन्ने विषयमा कसैले पनि बताउन मानेनन्। कंग्रेस एमालेको यो छलफललाई गोप्य राख्न खोजे पनि यो समाचार बालुवाटारबाटै व्यापक भयो। बालुवाटारमा ओलीको निवासमा लामो छलफल चलिरहेको सूचना सार्वजनिक हुनु अघिसम्म यो छलफललाई गोप्य राख्ने प्रयास नगरिएको भने होइन, तर यो छलफलपछि आइतबार बिहानै प्रधानमन्त्री प्रचण्डले केपी ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग वार्ता गरेका छन्। सिंहदरबारमा भएको छलफलको क्रममा प्रधानमन्त्री प्रचण्डले देउवा ओलीको छलफलको विषयमा चासो राख्दा सामान्य छलफल मात्रै भनेका ओलीले विस्तृत नबताए पनि सत्ता सहकार्यदेखि अनेक विषय रहेको बुझिन्छ। तर यस्तो नहोस् भनेरै प्रधानमन्त्री प्रचण्डले सक्रियता बढाइसकेका छन्। प्रचण्डको सक्रियताका बीच ओली देउवाको छलफलले सार्थकता पाउला वा अर्थपूर्ण बन्ला शङ्का छ। ओली प्रचण्डबीच सोमबार पनि भेटवार्ता गर्ने सहमति जुटेको छ। तर कंग्रेसले सत्तामा आउने गरेको संकेत र सत्ता साझेदारीमा देउवाको प्रस्तावलाई भने रहस्यमय ठानिएको छ। माओवादी केन्द्रका नेताहरू पनि भावी राजनीतिबारे सचेत ढंगले कदम चाल्नुपर्ने र दुई दल मिल्छन् भने मिल्न दिनुपर्छ भन्नेमा केन्द्रित बनेको बताइन्छ। देउवाको अर्थपूर्ण सक्रियता। हुन त शेरबहादुर देउवाले पत्नी आर्जु राणालाई लिएर बालकोट जानुको विषय भने नक्कली भुटानी शरणार्थी प्रकरणसँग जोडेर हेरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचेन झा पक्राउ परेपछि कंग्रेस सभापति पत्नी आर्जुको मनमा ढ्याङ्ग्रो बज्न थालेको कतिपयको विश्लेषण छ। आर्जुले आफूमाथि राजनैतिक रूपमा अनावश्यक आरोप लगाएर बदनाम गर्न खोजिएको भन्दै पटक पटक यो विषयमा स्पष्टीकरण दिइसकेकी छिन्। संसदमै आर्जुले जवाफ दिए पनि झा पक्राउ परेपछि भने नयाँ तथ्य खुल्ने अपेक्षा गरिएको छ। बेचेनको आर्जुका भाइ भूषण राणासँग व्यावसायिक चिन्जान रहेको र भूषण मार्फत नै बेचेन आर्जुसँग नजिकिएको दावी गरिन्छ। उसो त बेचेनको नक्कली शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका टोपबहादुर रायमाझीसँग समेत राम्रो चिन्जान रहेको खुलेको छ। सुरक्षा निकायले पनि बेचेनको पक्राउलाई अर्थपूर्ण रूपमा लिएको छ भने प्रमाण नष्ट भएको बाहेक खण्डमा धेरै नेताहरूसँगको नेक्सस खुल्ने अपेक्षा गरिएको छ। यस्तो हुँदा कंग्रेस सभापति देउवा सरकारमा सहभागी भएर कतै बेचेन झा र आर्जुको कनेक्सनमाथि तलमाथि गर्ने सोचेका त छैनन्, आशंकाका आधार देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।